हेलो साथीहरू, आज चाहिँ हामी एमएस एक्सेलको 8th ट्युटोरियलमा छौँ र आज भने हामीले चाहिँ पेस्ट अप्सन्सहरू हेर्नेछौँ आजको यो ट्युटोरियलमा। सो भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला। यहाँ मसँग मैले अघिल्लो ट्युटोरियलमा बनाएको केही एउटा स्प्रेडसिट नेम सेक्सन स्कोरवाला र यहाँ केही नामहरू र सेक्सनहरू र त्यो मान्छेहरूको स्कोरहरू एउटा त्योवाला एउटा मसँग स्प्रेडसिट छ। अब यसलाई हामीले पेस्ट गर्नु पूर्व चाहिँ यसलाई अलिकति टेबल फर्ममा हामी राख्न सिकौँ है। त्यसको लागि तपाईँहरू इन्सर्टमा जानुस् अनि टेबल बनाउनुस् हैन, र यसलाई ओके गरिदिनुस् र यहाँ टेबलका टाइप्सहरू आउँछ हेर्नुस् यहाँ छेउमा टेबल स्टाइल्सहरू। अब यसलाई चाहिँ हामी एउटा स्टाइलमा दिउँ। सपोज मलाई चाहिँ यो स्टाइल मन पर्यो अरे अथवा यो स्टाइल मन पर्यो अरे, अहिलेको लागि चाहिँ मैले यो गरेँ। ओके, सो अब हाम्रो यहाँ यो टेबल बनिदियो है। सो यो चाहिँ अब हाम्रो टेबल बन्थ्यो। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि यो सबै कम्पोनेन्टहरूलाई चाहिँ कपी गर्नुहोस् है। यसलाई चाहिँ तपाईँहरू कपी गर्नुहोस् अथवा कन्ट्रोल सी गरे पनि हुन्छ। कपी गरेपछि अब यहाँ पेस्ट गर्नको लागि केही तरिकाहरू छ। तपाईँले सिधै कन्ट्रोल भी गर्नुभयो भने यो जस्तो भ्यालु छ त्यस्तै भ्यालु भएर आइदिन्छ। तर अब एमएस एक्सेलले चाहिँ तपाईँलाई यो बाहेक अरू पनि केही फिचरहरू चाहिँ प्रोभाइड गरेको छ। जस्तै सिधै पेस्ट मात्र गऱ्यो भने चाहिँ कपी पछिको पेस्ट पार्टमा जुन पार्ट कपिड भएको थियो त्यही पार्ट पेस्ट हुन्छ। तर यहाँ केही पेस्टका केही अप्सन्सहरू पनि छन्। जस्तै हेर्नुहोस् यहाँ यो पेस्ट भइहाल्यो, यो चाहिँ तपाईँको पेस्ट भ्याल्यु मात्र, यदि तपाईँलाई भ्याल्यु मात्र चाहिएको छ भने ल हेर्नुहोस् त यहाँ भ्याल्यु मात्र आएको छ। जस्तै यहाँ नेम, सेक्सन, स्कोर र तपाईँको टेबलको स्ट्रक्चर चाहिँ आएको छैन है। त्यो कुराहरू याद गरिदिनुहोस्, त्यो भयो। त्यस्तै गरी अब अर्को स्टेजमा चाहिँ यहाँ तपाईँले फेरि पेस्ट अप्सनमा हेर्नुभयो भने यदि तपाईँलाई अब फर्मुला मात्र चाहिएको छ भने फर्मुला मात्र गर्नुहोस्। अब यहाँ त हामीले कुनै पनि फर्मुला लगाएको छैन, त्यही भएर सबै भ्यालु डिस्प्ले भएको छ। र तपाईँलाई फर्मेट मात्र चाहिएको छ भने पनि फर्मेट मात्र पनि लिन सक्नुहुन्छ। ल हेर्नुहोस्, फर्मेट मात्र पनि हामीले लिन सक्यौँ, ताकि अब हामीले यहाँ अरू केही कुराहरू इन्क्लुड गरेर चाहिँ हाम्रो नयाँ टेबल चाहिँ बनाउन पायौँ, तर फर्मेट चाहिँ हामीले त्यही फर्मेटमा युज गरेर चाहिँ काम गर्न सक्ने रहेछौँ। सो यसरी चाहिँ एकदमै सजिलो रूपमा चाहिँ तपाईँले कपी र पेस्टको अप्सनलाई चाहिँ र पेस्टमा पनि पेस्ट स्पेसलमा चाहिँ तपाईँको यो नर्मल पेस्ट अनि तपाईँको यो भ्याल्यु पेस्ट र फर्मेट पेस्ट यो कुराहरू हेर्नु भएको छ। एकचोटि यसलाई पनि ट्राई गर्नुहोस्। यो हाम्रो नर्मल वर्कहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ पक्कै पनि युजफुल हुनेछ। सो आजको लागि यति नै। अर्को कुरा चाहिँ अब हामी नयाँ ट्युटोरियलमा हेर्नेछौँ। Thank you.